सत्ता पक्षको तर्फबाट प्रधानमन्त्रीजीले सम्बोधन गर्दै गर्दा प्रमुख प्रतिपक्षी दलका नेताहरू उपस्थित रहनु र प्रमुख प्रतिपक्षी दलको नेताले सम्बोधन गर्दा प्रधानमन्त्री उपस्थित रहने परम्परा छ। मैले बडो गम्भीर रूपले नै सायद प्रधानमन्त्रीजी आउँदै हुनुहुन्छ होला भन्ने सोचिराखेको थिएँ।
प्रमुख प्रतिपक्षी दल नेकपा माओवादी केन्द्रका अध्यक्ष पुष्पकमल दाहाल प्रचण्ड आज प्रतिनिधि सभामा बोल्दैछन्। तर प्रधानमन्त्री केपी शर्मा ओली विराटनगर जाने भएकाले प्रचण्ड बोल्दा प्रतिनिधि सभामा अनुपस्थित रहनेछन्। सोमबार बसेको प्रतिनिधि सभा कार्यव्यवस्था परामर्श समितिको बैठकमा प्रचण्डले संसदलाई गर्ने सम्बोधनबारे छलफल भएको थियो। छलफलपछि प्रचण्डले सम्बोधन गर्ने तय भएको हो। यसअघि गत माघ 24 गते प्रमुख प्रतिपक्षी दलका नेता प्रचण्डले प्रतिनिधि सभामा सम्बोधन गर्दा पनि प्रधानमन्त्री ओली अनुपस्थित थिए। त्यतिबेला प्रचण्डले प्रधानमन्त्री ओली उपस्थित नभएकोमा गुनासो गरेका थिए। संसदीय लोकतन्त्रको परम्परा अनुसार सत्ता पक्षको तर्फबाट बोल्दा प्रधानमन्त्रीजीले सम्बोधन गर्दै गर्दा प्रमुख प्रतिपक्षी दलका नेताहरू उपस्थित रहनु र प्रमुख प्रतिपक्षी दलको नेताले सम्बोधन गर्दा प्रधानमन्त्री उपस्थित रहने परम्परा छ, प्रचण्डले भनेका थिए। प्रधानमन्त्री आउँदैछन् होला भनेर प्रचण्ड आफ्नो भनाइमा अगाडि बढेका थिए। तर त्यस दिन प्रधानमन्त्री ओलीको उपस्थिति भएन। सो समयमा प्रधानमन्त्री ओलीले टिकटकरलाई बालुवाटार स्थित निवासमा भेटेको तस्बिर सार्वजनिक भएको थियो। मंगलबार प्रचण्ड बोल्दा पनि प्रधानमन्त्री ओली अनुपस्थित रहने भएका छन्, किनभने प्रधानमन्त्री ओली कोशी प्रदेश सभालाई सम्बोधन गर्न र पूर्वाञ्चल विश्वविद्यालयको दीक्षान्त समारोहलाई सम्बोधन गर्न विराटनगर जानेछन्। प्रधानमन्त्री ओलीले दिउँसो 2 बजे कोशी प्रदेश सभालाई सम्बोधन गर्ने कार्यक्रम छ। यसकारण पनि प्रधानमन्त्री ओली प्रतिनिधि सभाको बैठकमा उपस्थित रहने छैनन्। मंगलबार प्रतिनिधि सभामा आकस्मिक र शून्य समयपछि प्रचण्डले सम्बोधन गर्ने तयारी रहेको संसद सचिवालयका प्रवक्ता एकराम गिरीले जानकारी दिए। त्यसपछि विशेष समयमा सांसदहरूले विभिन्न विषय उठाउनेछन्। यसका अलावा सभामा आम सञ्चार विधेयक अगाडि बढाउने कार्यक्रम छ।
संसदीय लोकतन्त्रको परम्परा अनुसार सत्ता पक्षको तर्फबाट प्रधानमन्त्रीजीले सम्बोधन गर्दै गर्दा प्रमुख प्रतिपक्षी दलका नेताहरू उपस्थित रहनु र प्रमुख प्रतिपक्षी दलको नेताले सम्बोधन गर्दा प्रधानमन्त्री उपस्थित रहने परम्परा छ। मैले बडो गम्भीर रूपले नै सायद प्रधानमन्त्रीजी आउँदै हुनुहुन्छ होला भन्ने सोचिराखेको थिएँ। सत्ता पक्षको सबभन्दा ठुलो दलको नेता पनि आउनुहुन्छ होला भनेर सोचेको थिएँ, अहिलेसम्म आउनुभएको छैन। म आशा गर्छु उहाँ केही समयपछि आउनुहुनेछ। यदि कुनै कारणवश आउन नसक्ने स्थिति भए पनि उहाँले पक्कै पनि मैले व्यक्त गर्ने विचारहरू, मतहरू सुन्नुहुनेछ भन्ने म विश्वास सबभन्दा पहिला व्यक्त गर्न चाहन्छु। मैले अस्ति प्रधानमन्त्रीजीले गरेको लामो सम्बोधन पुरै सुने मात्रै होइन, उहाँले मलाई एउटा कपी दिनु पनि भएको थियो सुरुमै, त्यसलाई पनि मैले अद्दोपान्त हेरेँ, दोहोऱ्याएर पनि हेरेँ र मैले बोल्दा पनि प्रधानमन्त्रीजीले त्यही गम्भीरताको साथ सुन्नुहुनेछ भन्ने विश्वास व्यक्त गर्न चाहन्छु। अब म विषय प्रवेश गर्दा सबभन्दा पहिला राष्ट्र निर्माण र नागरिक सम्प्रभुत्ताका लागि आफ्नो प्राण उत्सर्ग गर्ने आदरणीय वीर शहीदहरूप्रति श्रद्धा सुमन अर्पण गर्दछु। साथै पटक पटकका क्रान्ति र आन्दोलनहरूमा बेपत्ता योद्धा र घाइते क्रान्ति वीरहरूप्रति आभार प्रकट गर्दछु। अहिले जे भए पनि सबभन्दा ठुलो दलको नेता नेपाली कङ्ग्रेसका सभापति आउनुभएको छ, म धन्यवाद भन्न चाहन्छु। संसदको यो अधिवेशनलाई विधेयक अधिवेशनको रूपमा लिने गरिन्छ। संसदको गति सुस्त भयो, विधेयकहरू अपेक्षित गतिमा अघि बढेनन् भन्ने गुनासो अब नसुनिने गरी हामी अघि बढौँ, मेरो शुभकामना छ। प्रमुख प्रतिपक्षका रूपमा हामी सम्मानित संसदलाई थप गति दिनका लागि क्रियाशील र परिणाममुखी बनाउन प्रतिबद्ध रहेको कुरा पनि म यस सम्मानित सदनमा सुरुमा नै राख्न चाहन्छु। तर यथार्थमा सरकारले नै संसदलाई अवमूल्यन गर्ने, एक हदसम्म अपमानित गर्ने र यसलाई छल्न कोसिस गरेको देखिन्छ। यही अधिवेशन पनि निकै अघि नै बोलाउनु पर्दथ्यो, तर बोलाइएन। सिङ्गो विपक्षले औपचारिक बैठक नै बसेर अधिवेशनको निम्ति माग गर्यो सरकारसँग, तैपनि राम्रोसँग सुनवाई भएन। सरकार अधिवेशनबाट मात्र पन्छिन खोजेन, बरु गम्भीर रूपले एकपछि अर्को अध्यादेशहरू ल्याएर सार्वभौम संसदको यो तहको उपेक्षा गर्न अग्रसर भयो। माघ 8 गते संसदको बैठक आह्वान गरिएको छ, तर जम्मा 6 दिन अघि दर्जनौं ऐन संशोधन गर्ने गरी 5-5वटा अध्यादेश ल्याइएको छ। पछिल्लो 35 वर्षमा नेपाली कङ्ग्रेसले 12 पटक प्रधानमन्त्री चलाएको देखिन्छ। नेकपा एमाले 7 पटक। 35 वर्ष शासन गरेपछि आज आएर देशको विकास 6 दिन ढिलो हुने भयो भनेर ल्याउनु भएको हो अध्यादेश। 35 वर्षसम्म त त्यो आवश्यकता तपाईहरुले महसुस गरेको देखिँदैन। अहिले 6 दिन अगाडि अध्यादेश ल्याएर चमत्कार गर्न खोज्नु भएको हो। उखान छ, 100 मुसा खाएर बिरालो हज गर्न गयो भन्ने उखान हामी सबैले सुनेका छौँ। तपाईँहरू पनि अब हाजी बन्न खोज्नु भएको हो। रातारात अध्यादेशको चोर बाटोले भन्छ तपाईँहरूको नियत चाहिँ सही छैन। अरू बेला संसदमा 2/3 अहम पनि प्रदर्शन गर्नुहुन्छ, बलियो सरकारको अहंकार सुन्नु परिरहेकै छ, अनि शासन चाहिँ अध्यादेशबाट चलाउन जमर्को गर्ने तपाईँहरू, यो सार्वभौम संसदको अवहेलना नभए के हो त? यो केवल हामी विपक्षीसँग सरकारको डर मात्र होइन, आफूले समर्थन गरेका सत्ता पक्षका माननीयहरू समेतको सरकारको अविश्वास यसमा अभिव्यक्त भएको छ। यी अध्यादेशहरू विकासका लागि हुन्थे भने संसदीय समितिमा रहेका विधेयकमा खुला छलफलमा सरकार किन डरायो? संसदमा विचाराधीन विधेयक फिर्ता समेत नलिई किन ल्याइयो अध्यादेश? सरकारले संसदमा चाहँदा फास्ट ट्र्याकबाट विषयगत समिति, प्रतिनिधि सभा, राष्ट्रिय सभाबाट 10 दिनमै पनि विधेयक पारित गर्न सकिन्छ, जबकि प्रतिस्थापन विधेयकले 60 दिनको लामो प्रक्रियाको माग गर्दछ। स्वार्थ समूहहरूलाई पोस्नु पर्ने भएकैले तपाईहरुले अध्यादेशको चोर बाटो समाउनु भयो भनेर आरोपित किन नगर्ने तपाईहरुलाई? कार्यपालिकाले नै सबै थोक गर्ने भए किन चाहियो त व्यवस्थापिका संसद? सभामुख महोदय, अहिलेको सरकारी गठबन्धन गर्दै गर्दा मैले यही सम्मानित रोस्टममा उभिएर चिन्ता जाहेर गरेको थिएँ। पहिलो र दोस्रो दरको सरकार कतै प्रतिगमन र निरङ्कुशतातिर अग्रसर हुने त होइन। आज त्यो चिन्ता नचाहँदा नचाहँदै पनि वास्तविकतामा परिणत भएको छ। राजनीतिक प्रतिशोध र त्यसका लागि राज्यको दुरुपयोग सामान्य हुन थालेको छ। सम्झाइ बुझाइ गरेर पठाउन सकिने घटनामा समेत नागरिकलाई हतकडी लगाएर एउटा जिल्लाबाट अर्को जिल्लामा दौडाइँदैछ र कडा कडा मुद्दा लगाइँदैछ। यो सत्ताको अहम हो कि जनतासँगको डर हो, गम्भीर प्रश्न बनेको छ। पाथिभरा र त्यहाँ मुकुमूलको प्रश्न पनि छ। त्यो विवादमा तपाईहरूले सिधै जनतामाथि बल प्रयोग गर्नुभयो। पाथिभरा र मुकुमलुङको विवादको संवेदनशीलतालाई बुझेर संवाद र समझदारीबाट समाधान खोज्नुपर्नेमा दमनको बाटो रोज्ने प्रयास गरियो। म यसको गम्भीर ढङ्गले प्रतिवाद गर्न चाहन्छु। टी सर्टमा कसैको फोटो देखियो भनेर पनि तपाईहरूले नागरिकलाई नियन्त्रणमा लिनुभयो। सार्वजनिक सेवा प्रवाहमा प्रश्न उठाउनेहरूलाई पनि थुन्नुभयो, मुद्दा चलाउनु भयो। अब त सामाजिक सञ्जाल नियमन विधेयक नै ल्याएर अभिव्यक्ति र प्रेस स्वतन्त्रतालाई वैधानिक रूपमै नियन्त्रण गर्न खोज्दै हुनुहुन्छ। यो के हो? नागरिक सम्प्रभुता भन्दा माथि हो तपाईहरू? संविधानभन्दा माथि हो तपाईहरू? मालिक र नेपाली जनता दास हो र? सामाजिक सञ्जाल सञ्चालन प्रयोग र नियमनका लागि भनेर संसदमा अहिले दर्ता भएको विधेयक आपत्तिजनक छ। सामाजिक सञ्जाल नियमनका नाममा यसले नागरिकहरूको संविधान प्रदत्त अभिव्यक्तिको स्वतन्त्रताको हक मात्र कुण्ठित गर्दै छैन, प्रेसको स्वतन्त्रतालाई पनि नियन्त्रण गर्न खोजेको छ। यो विधेयकमा नागरिकलाई पाइलै पछि जेल र जरिवानाको तरबार झुन्ड्याइएको छ। अहिले त नागरिकलाई बोलेकै कारण हतकडीमा जिल्ला घुमाइरहेको सरकारले भोलि यो विधेयक पारित भयो भने के गर्ला, गम्भीर प्रश्न खडा भएको छ। सभामुख महोदय, प्रधानमन्त्रीका रूपमा मैले यो सम्मानित संसदमा एउटा परम्परा सुरु गरेको थिएँ, रिपोर्ट कार्डको परम्परा। तर अहिले संसदमा रिपोर्ट कार्ड होइन, तथ्य होइन, मिथ्या कल्पना र आत्मरति सुनिन थालेको छ। अस्ति हामीले यही सदनमा सुन्यौँ, पछिल्लो 9 वर्षमा बुटोल पाल्पा सडक खण्डमा 42 पटक सवारी दुर्घटना भएर धेरै ज्यान गएको समाचार पढेर हाम्रो सम्माननीय प्रधानमन्त्रीजीको आङ सिरिङ्ग भयो। उहाँ भावुक हुनुभयो अनि उहाँले सङ्कल्प गरेर स्वस्थानीकै शैलीमा सिद्ध बाबा सुरुङ मार्ग बनाउनु भयो। 79 माघमा काम सुरु भएको र अहिलेसम्म जम्मा 40% मात्रै काम सम्पन्न भएको, प्रगति भएको सिद्ध बाबाको जस पनि 6 महिना आएका प्रधानमन्त्रीले लिनुपर्ने, यसले नै भन्दैन र सरकारको प्रस्तुति कति कमजोर छ। नारायणघाट सडक खण्डको पनि प्रगति 53.3% मात्रै छ। प्रधानमन्त्रीजीलाई मेरो अनुरोध छ, आफै आफ्नो पीठ थमथमाएर, आफैले आफूलाई प्रमाणपत्र दिएर, आफैले आफूलाई सफल घोषणा गरेर संसद र जनतालाई झुक्क्याउने दिन अब गए, त्यो भ्रममा नबस्न म अनुरोध गर्न चाहन्छु। नियमित कामका स्वाभाविक प्रगतिलाई पनि सरकारको सफलताको रूपमा रङ्ग रोगन गर्नुभन्दा राष्ट्रका दीर्घकालीन आवश्यकताका बारेमा संसदमा छलफल चलाउनुहोस्, हामी साथ दिन्छौँ। बनी बनाऊ पूर्वाधारको जस खोसाखोस गर्न छाडेर नयाँ पूर्वाधारका चुनौतीमाथि छलफल सुरु गरौँ, हामी सहभागी हुन्छौँ। संसदमा मिथ्याङ्क र आत्मरतिबाट कसैलाई आत्मसन्तोष मिल्ला, तर देशको भलो भने किमार्थ हुन सक्दैन। प्रधानमन्त्रीजी, म सुनाउन चाहन्छु तपाईँलाई केही तथ्याङ्क, त्यो पनि तपाईँ मातहतकै निकायहरूबाट प्राप्त भएका तथ्याङ्कहरू। सरकारले चालु वर्षको खर्च र राजस्वको लक्ष्य पुरा गर्न सक्ने छैन। यो विपक्षले लगाएको आरोप होइन, तपाईँकै अर्थ मन्त्रालयको समीक्षापूर्ण निष्कर्ष हो। 6 महिना अघि 2.6% घटेको व्यापार घाटा यो सरकारको 6 महिना अवधिमा 4.4% बढेर 723 अरब पुगेको छ। 6 महिना अघि 22.2% वृद्धि भएको थियो रेमिट्यान्स। अहिले वैदेशिक रोजगारीमा जाने युवाको सङ्ख्या बढ्दा पनि रेमिटेन्स आप्रवाह भने घटेर 4.1% पुगेको छ। यसले के देखाउँछ प्रधानमन्त्रीजी? सरकार अनौपचारिक तथा अवैधानिक माध्यमलाई प्रवर्धन गर्दै राष्ट्रिय अर्थतन्त्र कमजोर बनाउने दिशामा अग्रसर छ।